हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। अनि हजुरहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। हेर्नुहोस्, आज चाहिँ हामीले बेथुको साग टिपेको छौँ है त हजुर। आज चाहिँ हामीले बेथुको साग टिपेको छौँ। यो साग चाहिँ कहाँबाट टिपेको छ अनि हेर्नुहोस् यहाँ कस्तो मजाको छ, कति राम्रो राम्रो। यो चाहिँ अर्ग्यानिक बेथुको साग। यो चाहिँ कहाँबाट टिपेर लिएर आएँ हेर्नुहोस् है। हेर्नुहोस् त है, कस्तो मजाको छ बेथुको साग। आज चाहिँ हामी यसको तरकारी खानेछौँ हजुरहरू। कस्तो राम्रो छ अर्ग्यानिक बेथुको साग, हेर्दै गर्नुहोला। हामीले चाहिँ यति टिपिसक्यौँ बेथुको साग। अगाडि
छोटीबाट
छोटीहरू पैसा निकाल्ने
यति छ यी
केमा आयो टोटोमा?
हजुर, छोटीहरू पैसा निकाल्ने रहेछन्।
हेर्नुहोस्, ए यहाँ हेर्नुहोस्, यी मुलाबारी के के छ।
अँ,
यो चाहिँ खेतमा यति यस्तो छ हेर्नुहोस् न, कति धेरै धेरै छ कि।
छोटीहरू भिन्दै हुन्
यहाँ हेर्नुहोस्, यो चाहिँ यहाँ
भिन्दै होइन अटिन अरे हौ।
होइन हौ,
हेर्नु बेथु साग
कहाँ भिन्दै हो?
अडेर होइन कि
सिकाएको सँगै सिकाएको सँगै
अर्ग्यानिकै हजुरहरू, अर्ग्यानिक यस्तो हुन्छ है, अर्ग्यानिक बेथु साग। हेर्दै गर्नुहोला। हामी चाहिँ यसरी टिप्छौँ है त हजुरहरू, चिमाटेर यसरी एकैबारमा सफा पनि। हेर्नुहोस् है, हेर्नुहोस् है, यसरी टिप्नुपर्छ बेथुको साग।
हाम्रो गाईले घाँस खाएन, ल्याऊ है गर, खान्छ कि खाँदैन भनेर अलिकति लिएर थिएँ, खाएन।
खाएन।
अह, गवारी घाँस खाँदै खाँदैन त्यसले, के भएको।
हाम्रोले खान्छन् खान्छ।
अनि गएर फेरि मैले ल्याएँ उहाँबाट। उयो त्यो पोखरीनेरि एउटा बर्डर थियो नि, त्यहाँ चढेको लहराले झार्नै दिएन, चढेपछि आइपुग्यो नहेर।
यसरी टिप्नुपर्छ हजुर। यहाँ हेर्नुहोस् है, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यी
यो गाछ नकाट्न नदिनु भनेको, अस्ति राउत बुढो पनि आएको थियो, काट्न नदिएको, यो त चढिहालेछ भन्दै थियो।
हेर्नुहोस्।
अब चढिहालेँ, अब लान्छु एक अँगालो भने एक अँगालो परेर झालेँ त्यो कुकुर डाइनीको लहराले बेरिएर।
हाम्रो बुढो गएको थियो अरे।
राउत बुढो आएको थियो अस्ति नि, नदिएको मैले, यो त चढेछ, यो गाछ चाहिँ नदिने भनेको भन्दै थियो। अब चढिहालेँ, अलिकति त झार्छु भनेर झारेँ। हेरो हेरो अनि गयो, चढी त सकेको थिएँ म ऊ आउँदा,
जितेरै तपाईँले जित्नु भएछ भनेपछि, तपाईँले जितेरै लिएर आउनु भएछ भनेपछि
तर सबै झार्न पाएको थियो भने निकै थियो नि घाँस त, लहरैले दिएन।
यसरी छानेर यसरी टिप्नुपर्छ है बेथुको साग। हेर्नुहोस् कति छ,
त्योसँग गफ गर्दैछन् हौ।
हेर्नुहोस् त। हेर्दा हेर्दा हामीले यति धेरै टिप्यौँ बेथुको साग।
हामी त बेथु साग भन्छौँ, अरू जातले भतुवा साग भन्दो रहेछन्।
अझै भतुवा, लु हेर्नुहोस्, हामी तिनजना छौँ यहाँ अहिले बसेर टिप्दै।
अँ, यता भतुवा साग त भन्छन् त।
यसको नाम भतुवा साग हो,
अँ, यसको नाम चिम्टी साग, यसको नाम
यसको चिम्टी साग। अनि अहिले आए जस्तो लाग्छ। हेर्नुहोस् न, यति धेरै भयो, टिप्दैछौँ। यो यसको नाम के पो थियो, के थियो, के साग थियो?
लाफा साग।
लाफा सागै। हजुरहरूलाई छेउबाट देखाउँछु।
पोहोर छरेको थियो नि त, त्यही भएर उम्रेको होला।
उम्रेको होला, होला होला।
योपालि त छरेकै छैन, त्यो पनि मिठो पो हुन्छ त्यही साग।
हेर्नुहोस्, यहाँ हेर्नुहोस् फेरि यो के साग हो, यसको नाम
सुप।
सोप। अनि यहाँ चौसुलको साग हेर्नुहोस्, चौसुलको साग। अनि यहाँ मुला छ, मुलाको साग। यो मुला पनि फल्दै रहन्, यस्ता यस्ता हुँदै रहन्। यो के अरे बनमारा फुलेको रहन्, के भएर के भयो इलामे, उल्टा उल्टा बोल्दा रहन्, के के भन्दा रहन्।
इलामे इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो।
हेर्नुहोस् यहाँ, हेर्नुहोस् ल है ल, अझै गाउनु त पहिला पहिलाको गानाहरू। म चाहिँ यसरी टिप्छु कि यता चाहिँ मजाले उखाल्नुहुन्छ
कहाँ गयो
लौका।
हजुर। अँ, हाम्रो अङ्कल आउनुभयो, के लिएर आउनुभयो अब?
इलामे सहर चियाबारी राम्रो।
ए ए अङ्कलले, ल अङ्कलले लौकी लिएर आउनुभयो।
ल लौका ल्याइदिइहालेँ नि, ल्याइदिइहालेँ।
ल
अँ, त्यहाँ बाख्रा बेरेका छन्।
बाख्रा बेरिएको छन्, हाम्रो अङ्कल आउनुभयो त।
मामा घर बसेर बाख्रा बेरेर छन् भन्छन्।
हेर्नुहोस् ए अब उठेर हिँड्नु हुँदैन, ध्यानले है, लड्नुहुन्छ भने डर,
अँ, बाख्रा तान्न जान्छु।
लड्छ भने डर त। अहिले त तागत पनि त्यो बिमारी मान्छे धन्न पुरै घट्नु भएछ फेरि।
अँ, अनि खाना रुच्दैन,
अहिले त रुच्दैन नि रुच्न त। हेर्नुहोस् न कस्तो मजाले,
बनाउँछ भन्छन् जे पनि जे पनि, अब जे पनि खानु पनि भएन, खालि अमिलो पिरो चखिलो त्यस्तो चाहिँ खान खोज्छन् कि अब खानु हुँदैन उसलाई, त्यस्तोसँग चाहिँ अलिक रुच्छ।
हेर्नुहोस् है। अँ बिमारी हजुर हजुर।
गुन्द्रुक सुन्द्रुक साँधेर खायो भने चाहिँ अलिक रुच्छ उसलाई फेरि।
तर खाना मना गरेको छैन भने चाहिँ हुन्छ नि त।
त्यस्तोले बिसाउँछ नि त, अमिलोले चाहिँ अब निमोनिया भएको मान्छेलाई बिसाउँछ नि त।
ए आन्टी बिमारी के गर्नु, धन्न।
धन्न बाँचेको नि, दुईपल्ट निमोनिया भएको मान्छे, एकैपल्ट निमोनिया हुँदा मान्छे बाँच्दैन भन्छ।
धन्न धन्न हो नि।
अब निमोनिया भएको अहिले पनि
देख्नुभयो कि क्या हो नि म आएको।
होइन, गाईलाई खुवाउनु लिएर आउनुभएको।
गाउँले गाईले खुवाउनु हो भने त ठिकै छ।
त्यहाँ गाईलाई खुवाउन ल्याउनुहुन्छ नि त यो चाना पकाउनलाई।
ए हेर्नुहोस्, बेथु हेर्दै गर्नु होला है। हेर्नुहोस् यसरी उखाल्दै हुनुहुन्छ, हेर्नुहोस् त है। बेथु बेथु साग है हजुरहरू, बेथु साग हेर्नुहोस् है, धानबारीमा उम्रेको। यो आफै उम्रिन्छ नि, आफै उम्रिन्छ।
अब यहीँ फुलेर झर्छ अनि यहीँ उम्रिन्छ नि आगो फेरि।
आगो फेरि
फेरि यही सिजनमा मात्रै उम्रिन्छ, अरू बेला उम्रिँदैन।
अनि यति बेला सिजनै त हो। लु हेर्नुहोस् यहाँ घरमा खोकी अझै आइरहेको छ, चिसो
दिउँसो दिउँसो खोक्छन्, राति चाहिँ फेरि लाग्दैन।
लाग्दैन, ठिकै छ।
लुगाले घ्वात्तै छोपेर सुतेपछि लाग्दैन भन्छन् राति चाहिँ।
मुख छोपेर
दिउँसो चाहिँ खोक्दै हिँड्छन्, टाउको खुल्ला राखेकोले
खोइ के भएको। धन्न धन्न बाँच्नु भएको छ बिमारी मान्छे, के गर्नु त। एक गमला भई
एक दुई दिन ढिलो गरेर हस्पिटल नलगेको थियो भने चाहिँ
डर हुन्थ्यो नि, डर।
बाँच्दैन थियो।
फेरि यता पनि देखायो, आमा तिनवटा हस्पिटल देखाए पनि मान्छे सधैँ अहिले ठिकै हुनुहुन्छ भनौँ न, यतिको ठिकै भयो। हाम्रो आन्टीको कुरा गरेको हजुरहरू।
पैसा धेरै लियो भनेर नि हस्पिटल चेन्ज गरेको नि।
अनि अब उनीहरूको त्यस्तो थियो भने त के भन्नु त नि। ल हेर्नुहोस् है
टाइममा बेथु उम्रिन्छ होइन, मकैबारीमा भुटुङ्गा उम्रिन्छ,
के के उम्रिन्छ है,
मकैबारीमा भुटुङ्गा उम्रिन्छ, तोरीबारीमा यो उम्रिन्छ, धानबारीमा चनो
के हो भुटुका भने?
उनीहरूकोतिर यस्तो उम्रिँदो रहेछ नि त, खाँदो रहेछ नि त यिनीहरू पनि।
जन उम्रिन्छ, उम्रिँदैन नि। होइन हाम्रोमा त ल्याएर लगाएर भएको हो नि त त्यो त।
उनीहरूकोतिर यस्तो उम्रिँदो रहेछ नि त।
खानुहुन्छ त्यो साग?
होइन हाम्रोतिर ल्याएर लगाएको नि त यो हुन्छ, कत्रो कत्रो पो हुन्छ त।
खान्छ अरे। यी यस्तो यी
यो ठुल्ठुलो हुन्छ यस्तो, यो जङ्गली साग भन्ने।
कस्तो मिठो,
यो त मैले खान जान्दिनँ, आमाले सिकाउनु भएको।
हामीले ठुलो आमाले सिकाउनु
कस्तो मिठो,
होइन यो कस्तो दबाई पो हो त यो त।
भएको यहाँ यसको फेरि शर्माको त्यो डाँडाबाट टिपेर म कतिपल्ट खायौँ
अब्बुई हेर्नुहोस् है, अहिले चाहिँ हामी
त्यहाँबाट त लिएर आउनुहुन्थ्यो त।
कस्तो मिठो लाग्छ मलाई त।
चारजना भयौँ फेरि।
झन् टमाटर हालेर पकाउनुपर्छ कि कस्तो मिठो हुन्छ।
होइन राम्रो हुन्छ त त्यो
त्यो
ए यसको
बेथु यस्तो छ नि।
लौका सौका भन्दा।
बिजन लगेर छर्छु भन्नुभएको?
बजारबाट आज चाहिँ किनेर लगेर छर्नु पऱ्यो भनेर सोच्दै थियो।
अब अहिले खाइसक्नु अनि
यही भोलि पर्सि बुढो भने चाहिँ ल्याउनु।
यहाँ थोरै
बजारबाट किनेको त त्यो रातो खालको पर्छ है।
ठुल्ठुलो हुन्छ त।
हो र,
अलिकति सेतो खालको दे भनेर माग्नु।
सेतो खालको चाहिँ राम्रो हो।
अनि सानो सानो यस्तो पनि पाउँछ?
त्यो रातो खालको मिठै हुँदैन।
यस्तो नि त अब बाँदर आएको आएकै गर्छ क्या हाम्रोमा चाहिँ।
खै यस्तो पाउँछ।
अब यस्तो साग त टिपी टिपी खाँदैन होला नि त। अब पानी एभाइलेबल जान्छ होइन, पानी एभाइलेबल हुन्छ, अन्त पानी भएको बेलामा यसो लायो, अनि आफ्नोमा भए त जे पनि राम्रो नि त। अब अर्काकोबाट कहाँ कहाँबाट हुन्छ किन्नु पर्ने के भन्ने।
ए काइँली त काइँली घर गई घर गई भन्थ्यो, म त कालिम्पोङ पो गइसकेँ भनेको त चेन्नई पो गएको रहेछ त।
होइन होइन आइहाल्छ,
उडिसा गयो कहीँ लियो
ए उहीँ
ज्वाइँसँगै
आउँछ आउँछ। अब 2-3 महिना अब भोट हाल्नु पर्दैन।
भोटमा आउँछ।
जाओस्
ज्वाइँले आएर लिएर जानुभएको फेरि आइहाल्छन् अलिक दिनमा, चिन्ता नगर्नु न, अलिक दिनमा आइहाल्ने।
यता पनि छ है यहाँ
यता पनि दुख्दैछ मेरो, हेर्दै बा अरूतिर पनि छ कि किर्न, यता पनि दुख्दैछ, यता पनि दुख्दैछ, हेर त।
यता पनि रहेछ।
किर्ना
यहाँ हेर्न किर्न टाँसेको रहेछ यहाँनिर, यत्रो सानो कम्ती दुखेको होइन।
ए हेर्नुहोस् त नयाँ हजुरहरू, मटर यस्तो हुँदो रहेछ, मटरको बोट अरे। मैले त घाँस भनेर उखालेको मटर अरे, मटरको बोटै फर्स्ट टाइम देख्दैछु है मैले चाहिँ यस्तो खालको पात भएको।
मटर हो, चाना मटर, चानाको अर्कै खालको हुन्छ, मटरको यो
ए हामीले एक आरी टिप्यौँ, एक आरी।
यो चाहिँ रोप्नु मन लागेको छ, के भन्छ
चाना
यहाँ हेर्नुहोस् यी मेथी साग, मेथी साग भयो।
सानो होइन हौ, त्यो ठन्डामा खान्छ नि बदाम, त्यो बदाम के भन्छ मुमफली।
खनाएर।
अब हामी फेरि यतापट्टि टिप्न आयौँ है हजुरहरू, साग टिप्नलाई। यता हेर्नुहोस् है सबै गहुँ छरेर, गहुँ छरेको नि। यहाँ सागको बिरुवाहरू उम्रेर हेर। ए
पनि यो गर्नु कि लिपस्टिक लगाउने गरिदिने
कसले?
यो बहिनीले
ए त्यहाँ एउटा सानो बुढीले
ए बनाना यत्रो भएछ।
भन्थ्यो सर सिस्टरलाई कि नकटाइदिनु
साग कस्तो मजा मजाको। ए
विश्व सुन्दरी हुन्छ यो भन्ने।
अनि नाच्नु गयो भने
कलिलो रहेछ क्या यहाँ। ला मौरी उल्टा परेर बसेछ त, के भयो बिचरा, बिचरा उल्टा भएछ कि उठ्न फर्केर आउनु नसकेको हो कि क्या हो।
त्यस्तै भन्छ सरोज कृष्णलाई नि।
सुल्टो बनाइदिउँ त, उठ्न सकेन। अब चाहिँ हुन्छ होला।
म फेरि सक्दैन बाइकमै गर्दैन क्या कृष्णले पनि
बिचरा कति बेलादेखि उल्टा भएको थियो होला क्या यो।
डान्सहरू गर्दाखेरि डान्स
यो बनानामा यत्रो ठुलो भएछ। हेर्नुहोस् है, चाहिँ हाम्रोबाट ल्याएर लगाएको बहिनीले। यसले बच्चाहरू पनि निस्केछ अब चाहिँ। हेर्नुहोस् साग यता पनि बेथु टिप्दै गरेको हेर,
त्यस्तो भन्थ्यो। हेर्नु न मम्मी डान्स सिक्नु यसलाई पनि लिएर आउनु भन्थ्यो कि लाँदिनँ म ल्याउँदिनँ पनि आएन चाहिँ आफै आउँछ गर्थेँ क्या त्यहाँदेखि।
यति टिपे फेरि। हजुर त कति छिटो हुनुहुन्छ क्या, यति टिपिसकेको ढाकी नै चेन्ज।
सरोज खतरा थियो क्या सरोज
हामी हेर्नुहोस् न, यता भाउजू, यता बहिनी, यता आन्टी, मसँग चारजना।
बाउले माऱ्यो कम्मर
किन मैले गरेर यो भयो भनेर बा मार्नु हुँदैन, बा मार्नु हुँदैन। यो भयो त अनि बिन्दास। अब यो अघि टिपेको छ यो अनि ल हुन्छ, धन्यवाद।
अझै पछि याद गर्नु बिमला ममता ठुलो आमा।
ए ठुलो आमा सबैजनालाई याद गर्ने। हेर्नुहोस् है हजुरहरू, कस्तो मजा मजाको सागहरू यहाँ भित्रभित्र पनि सबै के रहेछ भने बेथु साग रहेछ। अनि हेर्नुहोस् यहाँ टिपेको अहिले यति छ, अघि पनि टिपेको छ, अब यति भए पुग्छ। अनि हेर्नुहोस् न यस्तो मजाको छ यी सागहरू। त्यो धनियाँ नि, यहाँ धनियाँ पनि छ। ऊ यहाँ आन्टीले धनियाँ टिप्दै हुनुहुन्छ छ आन्टी। यहाँ माथि बयर पनि फलेको रहेछ। ए यता यस्तो छ मेरो बहिनीको घर। हजुरहरू ए यस्तो फेरि बास्ना कस्तो राम्रो हुन्छ नि बास्ना।
उखालिदिएको मैले।
यहाँ हेर्नु,
हेर त बिमला, काकीले ल्याएर सारेको साग कस्तो दामी भयो।
यो फेरि कति नरम हुन्छ पो त यो।
हाम्रोबाट बिरुवा ल्याएको।
हजुर कहाँबाट ल्याएको?
हाम्रोबाट बिरुवा ल्याएर रोपेको।
बिरुवा छ र
बिरुवा छैन अहिले त, सागै भयो।
सागै भयो सबै है। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँबाट लान्छु अहिले।
ऊ पर्खिँदैछ, उ त्यो छ त बिरुवा।
म त मार्केटबाट लिएर जान्छु सोच्दै थिएँ। हुन्छ सरी है। ल हस् त हजुरहरू, आजको लागि चाहिँ यति नै हो आजको लागि चाहिँ। आज चाहिँ हामीले के गर्यौँ भन्दा यी बेथु सागहरू टिप्यौँ हजुरहरू सबैजना मिलेर। अनि म चाहिँ आन्टीको घर आएको छु। आन्टी चाहिँ बिमारी भएर अहिले ठिक हुनुभएको छ। पहिला हजुरहरूलाई थाहा छ, मैले भिडियोहरू लगाएको थिएँ, बनाएको थिएँ है, भिडियोहरू बनायौँ हामी। म कति दिन यहीँ बसेँ, हजुरहरूलाई थाहा छ।
त्यही भएर मेरो माथिको बोट भाँचेको होला।
अनि फेरि आज बहिनीको घर आएकी। अनि अब यहाँ हेर्नुहोस्, हजुरहरूलाई थाहा भइहाल्यो है, यो बेथु सागहरू टिप्यौँ हामीले, अघि पनि टिप्यौँ र अहिले पनि हेर्नु दुई ढाकी भएको छ बेथु साग।
यो पनि राखेको मुला हो नि
यो चाहिँ अर्ग्यानिक, हामी हाँसी मजाक गर्दै गऱ्यौँ।
यो तोरी होइन।
यस्तै छ हजुरहरू आजको। अब म भिडियो पनि म यहीँ एन्ड गर्छु। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला हजुरहरू, पुरानो साथीहरू फुल वाच गर्नुहोला। यहाँ हेर्नुहोस् है। ल हस् त, अहिलेको लागि चाहिँ यति नै, बाई बाई। हेर्नुहोस्, बाई बाई।